ॐ नमः श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहारिणे। Complete Works of Swami Vivekananda, paper on Hinduism, यही पढ्दैछौँ। हिजो हामीले the discoverer of these laws, यो प्याराग्राफ खालि म पढ्छु, त्यसपछि अगाडिको प्याराग्राफ व्याख्या चाहिँ गरिदिनु। यो यहाँबाट सुरु गरौँ है त। हिजो पढेको लास्ट प्याराग्राफलाई अलिकति अगाडि बढाउँ। The discoverers of these laws are called rishis, and we honor them as perfected beings. I am glad to tell this audience that some of the very greatest of them were women. Here it may be said that these laws, as laws, may be without end, but they must have had a beginning. The Vedas teach us that creation is without beginning or end. Science is said to have proved that the sum total of cosmic energy is always the same. यसलाई के भन्छ? The law of conservation of energy भन्छ विज्ञानमा। भनेको energy cannot be destroyed. It can be transformed from one form to another form, but it cannot be destroyed. जस्तो तिमीले हिट एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गर्न सक्छौ, कुरा बुझ्यौ नि? त्यो एनर्जीलाई तिमीले हिट एनर्जीमा कन्भर्ट गर या हिटबाट लाइट एनर्जीमा। पहिला पहिला हामीले बल्ब बाल्थ्यौँ नि, त्यसमा तातो पनि हुन्थ्यो, इलेक्ट्रिकल ल्याम्प होइन, पहिला पहिला प्रकाश त दिन्थ्यो, तर 100 वाटको बाल्यो भने बल्ल अलिअलि पढ्न सकिन्थ्यो, किनभने धेरै जसो एनर्जी हिट एनर्जीमा कन्भर्ट भएर जान्थ्यो। अहिले तिम्रो 10-12, अहिलेको जुन यो लेडवाला जुन छ नि, यो ल्याम्प अहिले हेर तिम्रो 10-11 वाटले नै पहिला पहिलाको 100 वाटको ऊ दिन्छ। किन भन्दाखेरि यो हिटमा कन्भर्ट हुने सम्भावनालाई धेरै घटाइदियो, यो तात्तिन्न, अलिअलि होला तर खास तातिदैन यो। त्यो भएर यसको हिटमा हामीलाई हिट त चाहिएको थिएन, मेनली लाइट चाहिएको थियो, तर त्यो टेक्नोलोजी पहिला आएको थिएन यसलाई पुरै तरिकाले लाइटमा कन्भर्ट गर्नुको लागि। अब अहिले मोडर्न टेक्नोलोजीले तिम्रो यो इलेक्ट्रिक ल्याम्प जुन छ, यो म्याक्सिमम् ल अब भनौँ भने धेरैभन्दा धेरै यो लाइटमा नै कन्भर्ट हुन्छ। यो छोयो भने पनि यो हात तात्दैन, पहिला पहिला छुन सकिन्थेन, एकदम तातो हुन्थ्यो त्यो इलेक्ट्रिक ल्याम्पहरू। भनेको मतलब तिमीले एनर्जीलाई डेस्ट्रोय गर्न सक्दैनौ, तर के गर्न सक्छौ भन्दा त्यसलाई ट्रान्सफर्म, एउटा फर्मबाट अर्को फर्ममा जान सक्छ, अर्को फर्मबाट अर्को फर्ममा जान सक्छ। तर total quantity of energy in this universe is always same. अलिकति माइनस पनि गराउन सकिँदैन, प्लस पनि गराउन सकिँदैन। कुरा बुझ्यौ नि? त्यही भएर तिमीलाई एउटा एनर्जी चाहियो भने त्यसलाई ट्रान्सफर्म मात्रै गर्ने हो। यो ब्रह्मचर्य हामीले भनिन्छ नि, ब्रह्मचर्य। अब तिम्रो भित्र त एउटै एनर्जी छ, मूलाधारमा बसेको छ, होइन? अब त्यो एकदमै मूलाधारमा सबभन्दा निम्न स्तरमा हुँदाखेरि त्यो सेक्सुअल एनर्जीको रूपमा बसेको हुन्छ। ठाकुरले भन्नुभएको छ नि, यो चाहिँ एकदमै यो मूलाधार, स्वाधिष्ठान र मणिपुर चक्रमा हुँदाखेरि केवल कामिनी काञ्चनको मात्रै चिन्ता हुन्छ भनेर ठाकुरले भन्नुभएको छ नि। भनेको त्यो लेभलमा जब तिम्रो त्यो एनर्जी हुन्छ जुन, तब चाहिँ त्यो सेक्स एनर्जी रिप्रोडक्सनहरूको लागि त्यो लेभलमा हुन्छ। अब तिमीले ब्रह्मचर्य भनेको के हो? तिमीले नयाँ केही कुरा उत्पादन गर्ने होइन कि, किनभने नयाँ चिज त तिमीले क्रिएट गर्न सक्दैनौ नि त। त्यही एनर्जीलाई तिमीले ओजमा त्यो जुन सेक्स एनर्जी भएर तिमीभित्र छ, र त्यही एनर्जीको रूपमा रह्यो भने त्यसले एक प्रकारले त्यसको फङ्सन हुन्छ होइन, रिप्रोडक्सनको लागि, त्यो सबै कुराको लागि। तर त्यही चिज तिमीले ब्रह्मचर्य व्रतको पालन गरेर त्यसलाई चाहिँ तिमीले ओजमा परिणत गर्यौ भने त्यो के हुन्छ, तिम्रो मेधा नाडी।
ओजा भनेको?
ओज भनेको त्यही एनर्जीलाई जब हाइएस्ट प्योरेस्ट फर्ममा तिमीले कन्भर्ट गर्छौ, कुरा बुझ्यौ नि, त्यो भनेको त्यो चाहिँ तिम्रो ऊर्ध्व गति जब हुन्छ नि, त्यो एनर्जीको ऊर्ध्व गति, तिमीले त्यसलाई सेक्स एनर्जीको रूपमा वेस्टेज गरेनौ, किनभने जति वेस्टेज भयो त्यो त कन्भर्ट हुँदैन नि त। जस्तो तिम्रो आधा हिटमा गयो भने त लाइट पुरै त आउँदैन, एनर्जी पछाडिबाट तिम्रो पावर त त्यति नै छोड्छ। जस्तो इलेक्ट्रिसिटी हाम्रो कति केबीको यहाँ छ होइन, 20 केबी 50 केबी कति छ, त्यतिलाई नै हामीले विभिन्न उसमा कन्भर्ट गर्ने हो नि त। जुन हामीलाई यो इलेक्ट्रिसिटी बोर्डबाट त एउटा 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 लिमिटमा सबैलाई सप्लाई गरेको छ नि त, डोमेस्टिक लाइनमा यति यहाँ यति भन्ने। अब यहाँभित्र आइसकेपछि तिम्रो हिटमा धेरै हिटमा कन्भर्ट भयो। जस्तो हिटरमा पनि त्यही हो नि, तर हिटरले लाइट दिन्न, अलिअलि लाइट दिन्छ, धेरै लाइट दिन्न नि। तर त्यही चिज फेरि जब तिमीले यसमा कन्भर्ट गर्छौ त्यसले लाइट दिन्छ होइन, हिट दिन्न। पहिला पहिलाको लाइट चाहिँदा पनि हामीलाई हिट नचाहिएर पनि त्यो टेक्नोलोजी नहुँदाखेरि त्यो थिएन। अब यो भनेको ब्रह्मचर्य व्रतको पालन होइन भनेको मतलब मनलाई एकदम शुद्ध पवित्र राख्ने अभ्यास पहिला पहिला हुन्थ्यो। त्यो भयो भने त्यो एनर्जी कन्जर्भेसन भएर त्यो चाहिँ ओज शक्तिमा ट्रान्सफर्म हुन्छ। त्यो ओज शक्तिमा जब त्यो एनर्जी सम्पूर्ण रूपमा ट्रान्सफर्म हुन्छ, तिम्रो एउटा मेधा नाडी, कुरा बुझ्यौ नि, नाडी भनेको यसलाई के भन्छ, नर्भ, नर्भ भन्छ नि अङ्ग्रेजीमा। तर अरू अरू नर्भस सिस्टमले त्यसको सबभन्दा फाइनेस्ट फर्म त्यो नाडी तिम्रो खुल्यो भने, मेधा नाडी खुल्यो भने के हुन्छ, ओजमा परिणत भयो भने तिम्रो पेनिट्रेटिभ इन्टेलेक्ट हुन्छ। तिम्रो बुद्धि जुन हुन्छ एकदमै तीक्ष्ण बुद्धि हुन्छ र त्यो बुद्धिले तिमीले जस्तै विषयलाई पनि ग्रास्प गर्न सक्छौ, जहाँ लगाए त्यहीँ ग्रास्प हुन्छ। तर त्यसलाई तिमीले त्यही बुद्धिले तिमीले ब्रह्मज्ञान प्राप्त गर्ने हो। जबसम्म ब्रह्मचर्य व्रतको पालन गरेर त्यो मूलाधारको एनर्जीलाई ऊर्ध्वगति बनाउँदै होइन तिमीले त्यसलाई चाहिँ ओजामा परिणत गर्दैनौ भनेको त्यसलाई अनाहतबाट चाहिँ विशुद्ध चक्र, आज्ञा चक्र अनि अल्टिमेट भनेको ब्रह्मज्ञानको अवस्थामा त त्यो त सहस्रारमा पुग्छ। त्यही एनर्जी भनेको त्यो तब त ब्रह्मज्ञान हुन्छ। तर त्यसलाई तिमीले ओज मेधा नाडी तिम्रो खुल्यो भने के हुन्छ, तिम्रो नयाँ भन्छन् नि मान्छेले, एउटा बुद्धि बङ्गारो आउँछ भन्छन् नि, बुद्धि बङ्गारो भन्छन् धेरैले होइन, बुद्धि बङ्गारो त होइन यो, त्यस्तै खालको एउटा चाहिँ मेधा नाडी जुन चाहिँ ब्रह्मचर्य व्रतबाट, किनभने त्यही एनर्जी हो नि त। तिमीसित जति एनर्जी छ त्यही एनर्जीलाई वेस्टेज गर्यौ भने त अर्को एनर्जीमा ट्रान्सफर्म हुने भएन नि त। तर त्यसलाई तिमीले चाहिँ ओजामा परिणत गर्यौ भने तिम्रो जुन मेधा नाडी जुन खुल्छ त्यो मेधा शक्ति, मेधा भनेको त्यो भयो भने तिमीले कुनै पनि विषय कमभन्दा कम समयमा प्राप्त गर्न सक्छौ। स्वामीजीको यस्तो फोटोग्राफिक मेमोरी कस्तो थियो, यसो एकचोटि एकै सेकेन्डमा एक पेज स्वामीजीले कसरी पढ्नुहुन्थ्यो। स्वामीजीको त मेधा नाडी खुलेको थियो, ब्रह्मज्ञान त त्यो नभइकन हुँदैन। त्यही भएर सबै धर्ममा हेर ब्रह्मचर्य व्रतलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिइएको छ। यो लभ, यो विज्ञानले नै यो कुरालाई पुष्टि गर्छ के, सपोर्ट गर्छ। किनभने एनर्जी त तिमीले डेस्ट्रोय गर्न सक्दैनौ, तर तिमीले त्यसलाई लोवर फर्म अफ एनर्जीमा राख्यौ भने त, त्यसलाई प्युरिफाई गरेनौ भने, फाइन फर्ममा कन्भर्ट गरेनौ भने, जसरी तिम्रो पेट्रोलियम होइन, पेट्रोल हुन्छ नि, तिम्रो चाहिँ पहिला त माटोबाट जमिनबाट निकाल्छ, त्यो सिधै तिमीले त्यसले एरोप्लेन चलाउन सक्छौ, गाडी चलाउन सक्छौ, सक्दैनौ।
त्यसलाई कहाँ लानुपर्छ? त्यसलाई रिफाइन गर्नु, रिफाइनरी भन्छ त्यसलाई। रिफाइनरीमा तिमीले लान पर्यो त्यही पेट्रोलियम, त्यो क्रुड ओइल, क्रुड ओइल भन्छ नि, त्यो एकदम कच्चा पदार्थ के, काँचो जमिनबाट भित्रबाट निकालेको जुन तेल, त्यसलाई लैजान्छ रिफाइनरीमा। रिफाइनरीमा लगेर त्यो रिफाइनरीमा चाहिँ त्यसलाई शुद्ध बनाइन्छ, फाइन बनाइन्छ, शुद्ध बनाइन्छ। त्यो शुद्ध भएपछि पेट्रोलियम प्रोडक्ट बन्छ। पेट्रोलियम त्यही चिज हो। त्यही तेल माटोबाट निकालेर प्रयोग गर्न सक्दैनौँ, होइन? भनेको फाइन टाइपको गाडी त चलाउन सक्दैनौँ, राम्रो क्वालिटीको कार चलाउन सक्दैनौँ। कुरो बुझ्यौ नि? जति राम्रो क्वालिटीको हुन्छ त्यति आवाज कम्ती हुन्छ नि, होइन? जति राम्रो क्वालिटीको तिम्रो गाडी हुन्छ, कार हुन्छ, त्यसको लागि त्यो ऊर्जा पनि त्यस्तै फाइनेस्ट क्वालिटीको चाहिन्छ। अनि त्यसको आवाज पनि, जस्तो ट्रकको कस्तो आवाज आउँछ, लरीहरूको, ट्रकहरूको, हो कि होइन? तर तिम्रो कार कति स्मुथली जान्छ, हो कि होइन? हो, त्यसमा कार चलाउनलाई त तिमीलाई पेट्रोल चाहियो, होइन? हो, त्यो भनेको फाइनेस्ट एनर्जीमा कन्भर्ट गर्नलाई रिफाइनरीमा लैजानु पर्यो। अनि त्यहाँ लगेर शुद्ध बनाएपछि त्यही चिज हो नि त, रिफाइन गरेर त्यसलाई पेट्रोलियम बनाउनु पर्यो नि। त्यस्तै यो आध्यात्मिक जीवन भनेको पनि एउटा रिफाइनरी जस्तो हो। तिम्रो यो आश्रममा बस्छौ, यो एउटा रिफाइनरी जस्तो हो। स्कुलमा पढ्न जान्छौ, त्यो एउटा रिफाइनरी जस्तो हो। तिम्रो जुन र एनर्जी छ, क्रुड, होइन, जुन एनर्जी छ, त्यसलाई स्कुल अथवा आश्रम अथवा घरमा पनि, होइन, राम्रो संस्कार, राम्रो शिक्षाद्वारा चाहिँ त्यसलाई चाहिँ तिमीले क्रुड ओइललाई रिफाइन गरेर पेट्रोलियममा परिणत गरे जस्तो ब्रह्मचर्य व्रत पनि त्यस्तै हो। ब्रह्मचर्य व्रतद्वारा तिमीले त्यो क्रुड एनर्जीलाई तिमीले एकदमै फाइनेस्ट फर्म अफ एनर्जीमा कन्भर्ट गर्न सक्छौ, जसबाट चाहिँ तिम्रो राम्रो काम हुन सक्छ। कुरा बुझ्यौ नि? त्यही एनर्जी एउटा फर्ममा भयो भने एक प्रकारको काम हुन्छ, अर्को फर्ममा गयो भने अर्को काम हुन्छ। ब्रह्मज्ञान प्राप्त गर्नको लागि र संसारको उत्कृष्ट विद्याहरू प्राप्त गर्नको लागि त ओज मेधा नाडी त खोल्न पर्यो, खुल्न पर्यो, होइन? धी गायत्री मन्त्र किन जपिन्छ? ब्रह्मचर्य पहिला पहिला प्राचीन शिक्षा पद्धतिमा किन विद्यार्थी जीवनलाई ब्रह्मचर्य आश्रम भनिन्थ्यो? ब्रह्मचर्य आश्रम भनेको त विद्यार्थी जीवन हो नि। वास्तवमा हामी त सबै आश्रममै बस्छौँ। कोही ब्रह्मचर्य आश्रममा छन्, कोही गृहस्थ आश्रममा छन्। मान्छे बस्ने जुन घर गृहस्थी, त्यो पनि आश्रमै त हो, गृहस्थ आश्रम हो। कोही वानप्रस्थी आश्रममा छन्, ओल्ड एज, होइन, आजकल ओल्ड एज होम भन्छन्, तर त्यहाँ त मान्छे आध्यात्मिकताको लागि त जाँदैनन्, प्योरली आध्यात्मिकताको लागि भनेर त जाँदैनन्, होइन? त्यो वानप्रस्थी जीवन पहिला पहिला भन्थ्यो। त्यसपछि सन्यास आश्रम, त्यसमा ब्रह्मचर्य आश्रम त तिम्रो गृहस्थको लागि अनि वानप्रस्थी जीवन अनि सन्यास आश्रमको फाउन्डेसन, त्यो नभइकन त तिम्रो घर नै बन्दैन। जुन फाउन्डेसन चाहियो नि घर बिल्डिङ बनाउनु पर्यो, हो त्यस्तो हो ब्रह्मचर्य आश्रमहरू। त्यो ब्रह्मचर्य आश्रम गायत्री जप गर्थे, होइन, पहिला पहिला ऋषिमुनिहरूले। हाम्रो व्रतबन्ध गर्ने चलन पनि त्यही हो। व्रतबन्ध पनि एउटा यस्तो पद्धति हो, त्यो तिमीले ब्रह्मचर्य व्रत पालन गरेर तिम्रो मेधा नाडी खुलाउने त्यो पद्धति हो। कुरा बुझ्यौ नि? हो, त्यो मेडिटेसन मात्रै गरेर हुन्न, पवित्रता, ब्रह्मचर्य, त्यो इसेन्स अफ स्पिरिचुअल लाइफ भनेको ब्रह्मचर्य। ब्रह्मचर्य भनेको पवित्रता। तिमीभित्र जुन एनर्जी छ त्यसलाई लोवर पर्पसको लागि खर्च नगरेर त्यो कन्जर्भेसन गरेर त्यसलाई हायर फर्म अफ एनर्जीमा कन्भर्ट गर्ने, जसलाई ओज भन्छ। अनि त्योबाट मात्रै तिम्रो ब्रह्मज्ञान प्राप्त हुन सक्छ, ईश्वर प्राप्ति हुन सक्छ। लोवर फर्ममा राख्यौ भने, वेस्ट गर्यौ भने हुँदैन। त्यही भएर संसारको सबै धर्ममा ब्रह्मचर्य व्रतलाई चाहिँ एकदमै महत्त्व दिएको छ। विशेष गरेर तिमीले हिन्दू धर्ममा त छँदैछ सन्यास धर्म, होइन? बुद्ध भगवान्ले पनि त्यही सन्यास धर्म नै ग्रहण गर्नुभयो, मुक्तिको लागि, मोक्षको लागि हो कि होइन? त्यसपछि त्यो सन्यास धर्मको पनि फाउन्डेसन त्यही ब्रह्मचर्य हो। कुरा बुझ्यो नि? सन्यास धर्ममा तिम्रो ब्रह्मचर्य त हुनै पर्यो, च्यास्टिटी हुनै पर्छ। त्यसपछि क्रिस्चियनहरूको पनि जुन क्याथोलिक फादरहरू हुन्छन्, उनीहरू पनि अविवाहित रहेर अनि ब्रह्मचर्य व्रतको पालन गर्छन्। कुरा बुझ्यो नि? त्यो उनीहरूको पनि त्यही कन्सेप्ट हो। बुद्धिज्ममा पनि मेनली चारवटा धर्ममा चाहिँ ब्रह्मचर्य व्रतको अत्यन्तै महत्त्व छ। एउटा चाहिँ हिन्दुइजम भइहाल्यो, बुद्धिज्म पनि हिन्दुइजमकै एक किसिमले त्यहीँबाट जन्मेको हो, होइन? जैनिजम, जैन मुनिहरूको पनि त्यही हो। अनि क्रिस्चियनिटीको क्याथोलिकहरूको जुन ऊ छ, तिनीहरू पनि त्यो फादरहरू हुन्छन् नि, क्रिस्चियन फादरहरू क्याथोलिकमा विशेष गरेर, उनीहरू पनि त्यही ब्रह्मचर्यको कन्सेप्टबाट नै आफ्नो आध्यात्मिक जीवन चलाउँछन्। कुरा बुझ्यौ? त्यो भनेको यो कुरा बुझ्नु पर्यो, एनर्जी त्यति नै छ, त्यसलाई तिमीले कुन फर्ममा ट्रान्सफर्म गर्छौ र कसरी प्रयोग गर्छौ। तिमीले एकदमै र फर्ममा पनि होइन, तिम्रो जसले अब एउटा मर्डरर पनि त्यही एनर्जीभित्र उसको छ, उसले त्यसरी प्रयोग गरेको छ। अब एउटा तिम्रो सेन्ट, साधु सन्त होइन, ब्रह्मचर्य व्रत, ब्रह्मज्ञानी, उसले पनि त्यही एनर्जीलाई, उसले एक्स्ट्रा एनर्जी बाहिरबाट ल्याएको त होइन, किनभने एनर्जी त त्यही एउटै हो। त्यो त्यही भएर ब्रह्मचर्य यो कुरा सम टोटल अफ, यो विज्ञानले नै भन्छ, sum total of energy is always same. You cannot destroy, you cannot create, you cannot add something, you cannot minus. जति छ त्यही रहन्छ यो युनिभर्समा, but you can transform it into different forms. कुरा बुझ्यौ? तिम्रो बाहिरबाट जति इलेक्ट्रिसिटी आउँछ त्यसलाई तिमीले हिटमा कन्भर्ट गरेर भात पनि पकाउन सक्छौ, लाइटमा कन्भर्ट गरेर किताब पनि पढ्न सक्छौ, अथवा त्यसलाई अरू अरू तरिकाले पनि प्रयोग गर्न सकिन्छ। त्यो हो, यो चाहिँ विज्ञानको कुरा हो, बुझ्नु पर्ने। यो तिम्रो 7, 8, 9, 10 कै किताबमा यो धेरै विज्ञानको भनेर एकदमै फिजिक्समा पिएचडी गर्नु पर्दैन, 6, 7, 8, 9, 10 भित्रकै किताबमा यो पाइन्छ। कुरा बुझ्यौ नि? सबैलाई पढाउने कमन चिज हो यो। अच्छा, यो मैले त हिजै पढेको थिएँ, यो प्रसङ्ग आएर, नत्र खास आज व्याख्या गर्नुपर्ने त्यति छैन। Then if there was a time when nothing existed, where was all this manifested energy? कतै त थियो नि त, यो नभएकोबाट बनेको त होइन नि त। Some say it was in a potential form in God. In that case, God is sometimes potential, sometimes kinetic, which would make him mutable. होइन, परिवर्तनशील बनाउँछ। भगवान त परिवर्तनशील हुनुहुन्न। Everything mutable is a compound, and everything compound must undergo that change which is called destruction. So God would die, which is absurd. Therefore, there never was a time when there was no creation. Creation जहिले पनि थियो। कुरो बुझ्यौ नि? यो संसारमा जे छ एउटै एनर्जीको विभिन्न रूपमा मेनिफेस्टेसन मात्रै भएको हो। कुरो बुझ्यौ नि? त्यो कुनै नयाँ एक्स्ट्रा केही भएको छैन, नयाँ एनर्जी थपेको छैन, पत्ता लागेको छ विज्ञानले अब यो एनर्जी यो छ, यो त्यहाँ छ, त्यो त्यहाँ छ भनेर पत्ता लगाउँछ, त्यो ठिक छ। तर यो पुरै युनिभर्सको सम टोटल एनर्जी एउटै छ, कम बढी हुँदैन, त्यो घटबढ हुँदैन, खालि मेनिफेस्टेसन हुन्छ त्यसको। अच्छा, therefore there never was a time when there was no creation. Creation नभएको त्यस्तो अवस्था छैन। हिजो मैले व्याख्या गरिहालेँ, समुद्रमा सर्फेसमा तिम्रो तरङ्ग उत्पन्न हुन्छ, केही क्षणको लागि रहन्छ, फेरि त्यही समुद्रमा विलिन हुन्छ। तर त्यो विलिन भएर समुद्र शान्त हुन्छ हुँदैन, फेरि त्यो तरङ्ग उत्पन्न हुने अनि फेरि त्यो एकछिन स्थित हुने अनि फेरि विलिन हुने, त्यो प्रक्रिया निरन्तर चलि नै रहन्छ। कुरो बुझ्यौ नि? त्यो साइकल जस्तो त्यो चलि नै रहन्छ। सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय, त्यो भइ नै रहन्छ।
त्यो If I may be allowed to use a simile, उदाहरण यदि मैले होइन, creation and creator are two lines without beginning and without end, running parallel to each other. God is the ever active providence by whose power systems after systems are being evolved out of chaos, made to run for a time and again destroyed. This is what the Brahmin boy repeats every day. The sun and the moon the Lord created like the suns and the moons of previous cycle. Cycle चलि नै रहन्छ। जस्तो समुद्रमा जसरी तरङ्ग उत्पत्ति हुन्छ, एकछिन त्यो तरङ्ग रहन्छ, फेरि त्यही समुद्रमा विलिन हुन्छ, फेरि उत्पत्ति यो भइरहन्छ। सृष्टि स्थिति प्रलय, सृष्टि स्थिति प्रलय, यो कन्टिन्युअस चलिरहने चिज हो। यो समुद्र कहिले पनि शान्त हुँदैन, जहिले पनि एक्टिभ हुन्छ। तर फेरि अन्डरनिथ जहिले पनि तिम्रो पर्फेक्ट पिस, शिवजीको एउटा रूपमा जहिले पनि निर्विकल्प समाधिमा लीन हुनुहुन्छ, अर्को रूपमा शिवजीको नटराजको नृत्य निरन्तर फेरि चलिरहेको पनि छ। त्यो त्यस्तो यो भनेको the sun and the moon the Lord created like the suns and moons of previous cycles. यो ब्राह्मण बटुकहरूलाई सानै बेलाबाट सिकाइन्छ यो मन्त्र। सूर्य चन्द्रमसौ धाता यथा पूर्वम अकल्पयत। यो भनेको भगवान्ले पूर्व पूर्व कल्पमा जस्तो यो फेरि यो कल्पमा फेरि यो सृष्टि आयो भनेको यो चलिरहन्छ कि यो साइक्लिक अर्डरमा। कुरो बुझ्यौ नि? The sun, अच्छा, here I stand, parallel line भनेको बुझ्यौ? यहाँ प्यारलल लाइन भनेको म्याथमेटिक्समा सिक्समा सिरियसली राम्रोसित म्याथमेटिक्स क्लास सिक्समा जसले पढ्यो त्यसलाई थाहा हुन्छ है। अब तिमीले सिक्समा राम्रोसित ध्यानपूर्वक म्याथ्स पढेको छौ भने तिमीलाई थाहा नहुने कुरा होइन। जस्तो एउटा लाइन यहाँ छ, अर्को लाइन यता छ, हो। तिमीले दुईटा लाइनलाई Infinite produce it infinitely, यो एकातिर जान्छ, योतिर, कतै पनि गएर Cross हुँदैन।
Parallel. Cross.
रेलवे लाइन देख्छौ नि, रेलवे लाइन होइन,
Parallel line भन्छ।
त्यसलाई भन्छ प्यारलल लाइन।
कतै करेस्पोन्ड हुँदैन।
नदीको दुई किनारा जस्तो के होइन, हो, त्यो गएर क्रस हुँदैन। अलिकति पनि प्यारललिजममा अलिकति पनि बिग्रियो भने, थोरै पनि बिग्रियो भने कुनै न कुनै ठाउँमा गएर इन्फिनिटीको कुनै न कुनै पोइन्टमा गएर चाहिँ क्रस हुन सक्छ, थोरै एङ्गल चेन्ज भयो भने पनि।
पोइन्ट। करेस्पोन्ड।
तर प्यारलल लाइन भनेको तिमीले यो लाइन र यो लाइन सिधा प्रड्युस गर्दै जाऊ, यसलाई पनि सिधा बढाउँदै जाऊ, तन्काउँदै जाऊ, यो पनि तन्काउँदै जाऊ, यो जहाँको त्यही जान्छ, यो इन्फिनिटीसम्म कहीँ गएर ठोकिन्न, दुईवटा क्रस हुन्न। त्यस्तो लाइनलाई प्यारलल लाइन भन्छ। कुरा बुझ्यौ नि? स्वामीजीले भन्नुभयो यो सिमिली भनेको यो उदाहरण म प्रयोग गर्छु कि क्रिएटर र क्रिएसन दुईवटा प्यारलल लाइन हो। कुरा बुझ्यौ? Without beginning and without end, running parallel to each other. God is the ever active providence by whose power system after system are being evolved out of chaos. हेर, किनभने क्रिएसन त क्रिएसन हुन्छ, रहन्छ, अनि फेरि त्यो लय हुन्छ। कुरा बुझ्यौ नि? क्रिएसन, त्यही भएर क्रिएटर गडको कल्पना गरेर काम छैन कि भनेको मतलब त्यो अल्टिमेट रियालिटी हुन सक्दैन क्रिएटर गड। त्यही भएर हाम्रो शास्त्रमा हेर, विष्णु भगवान्लाई अल्टिमेट रियालिटी भनेर भनिन्छ, विदाउट बिगिनिङ विदाउट एन्ड, शिवजीलाई पनि भनिन्छ। तर ब्रह्माको उमेर तोकिएको छ, विष्णु भगवान्को उमेर तोकिएको छैन, होइन? शिवजीको उमेर तोकिएको छैन। ब्रह्मा किनभने क्रिएटर हो नि त, ब्रह्मालाई त हामीले त सृष्टिकर्ता मानिन्छ, सृष्टि भनेपछि जब त्यो सृष्टिको जहाँ गएर त्यो सृष्टिको त्यो कल्पको सृष्टिको जहाँ गएर एन्ड हुन्छ, त्यहाँ सृष्टिकर्ता भन्ने कुरो आएन नि त। सृष्टिसित नै सृष्टिकर्ता जोडिएको छ नि त। जहाँ सृष्टि नै छैन भने त सृष्टिकर्ता भन्न पर्ने आवश्यकता पनि छैन। कुरा बुझ्यौ नि? त्यही भएर क्रिएटर गड त क्रिएसनसँगै उसको आयु हुन्छ कि क्रिएसनको ब्रह्माको जुन आयु हाम्रो शास्त्रले क्यालकुलेट गरेको छ नि, त्यो यो युनिभर्सको आयु नै हो कि ब्रह्माण्डको आयु र ब्रह्माको आयु एउटै हो। त्यो लगभग अहिलेको विज्ञानले जुन क्यालकुलेट गरेको छ त्योसँग अहिले त अब नयाँ नयाँ तथ्यहरू आए, तर धेरै हदसम्म मिल्छ। यति ठुलो सङ्ख्यामा योभन्दा पहिला कुनै पनि संसारको कुनै पनि सभ्यतामा यति ठुलो नम्बर लेख्न सक्ने विधि नै थिएन। त्यति ठुलो नम्बरको कन्सिभ नै गर्न सक्दैन थिए, तर हाम्रो हिन्दू ऋषिहरूले गरिसकेको थिए। ब्रह्माको जुन आयु छ त्यो अब एकदमै ठुलो नम्बर बन्छ, त्यो चाहिँ करोडौँ बन्छ, करोडौँ वर्ष बन्छ त्यो। हो, त्यो
ब्रह्माको एक दिन हाम्रो कति? ब्रह्माको एक
त्यो हिसाबमा हेर्नुपर्छ। मैले अहिले ठ्याक्कै त्यो तिमीले गुगलमा हेऱ्यौ भने पनि उत्तिखेरै निकालिदिन्छ त्यो ब्रह्माको एक दिन होइन, मनुष्यको कति, ब्रह्माको 100 वर्ष यो सृष्टिको आयु हो। अब ब्रह्माको 100 भनेको रिलेटिभिटी पनि यहाँ छ नि त, किनभने हाम्रो एक दिन र ब्रह्माको एक दिन त बराबर हुँदैन, छुट्टा छुट्टै हुन्छ नि। तिमी यहाँबाट जस्तो जुपिटरमा गयो भने एउटा उदाहरणको लागि पृथ्वी 365 दिनमा सूर्यको परिक्रमा गर्छ, 365 दिनमा। त्यसले गर्दा पृथ्वीको एक वर्ष 365 दिनमा हुन्छ, हुन्छ कि हुँदैन?
4.32 बिलियन।
त्यो हिसाबले तिमी मान मान्छेको उमेर 100 वर्ष होइन। अब यदि तिमीले जुपिटरमा गयो, बृहस्पतिमा गयो भने बृहस्पतिले 12 वर्षमा सूर्यको एकचोटि परिक्रमा गर्छ, 12 वर्षमा। भनेपछि तिमी यहाँ पृथ्वीमा 12 वर्ष हुँदाखेरि जुपिटरमा गयो भने तिमी एक वर्षको हुन्छ होइन। 12 एकम 12, 12 24, 12 3 36, 12 चौका 48, 12 पच्चा 60, 12 चौका 72, 12 6 84, 12 अठे 96, 100 ल 96 नै भन। तिम्रो 12 अठे 96 भनेपछि ल लगभग एउटा तरिकाले हेर्दाखेरि तिमी जुपिटरको हिसाबले त 8 वर्ष बाँच्छौ। 12 अठे 96 भनेको 100 वर्ष, 8 वर्ष र अलिकति 1/4 अफ the year, बुझेनौ? भनेको सेम भएन नि त। त्यहाँ तिम्रो टाइमको कन्सेप्ट त्यो पुरै दिमाग माइन्डको कुरा हो। यो टाइमको कन्सेप्ट भनेको तिम्रो माइन्डको कुरा हो, मनमा छ। समय भनेको मन, मन छैन भने जहाँ माइन्ड हुँदैन त्यहाँ टाइम हुँदैन। कुरा बुझ्यौ नि? त्यो हो। तिमी जुपिटरमा गयो भने तिम्रो पुरै टाइमको कन्सेप्ट नै चेन्ज हुन्छ, तर तिम्रो एक दिन कति लामो हुन्छ होइन, तर तिम्रो टोटल 12 कति भयो, 8 वर्ष बाँच्यौ हो नि, त्यस्तो हो कि। अच्छा, अब यो and this agrees with modern science. यो जुन भन्यो the sun and the moon the Lord created like suns and the moon of previous cycle भनेको यो त जहिले पनि छ कि, कुरो बुझ्यौ नि? यो सृष्टि स्थिति प्रलय भइरहेको छ, नत्र त नभएकोबाट भएको भन्ने बुझिन्छ नि त। त्यो भन्दाखेरि त वैज्ञानिक कुरो भएन। तर यो जहिले पनि छ, तर यो चाहिँ कहिले सृष्टि स्थिति प्रलय, यो त अहिलेको बिग ब्याङ पनि झन्डै झन्डै त्यस्तै त्यस्तै कुरा हो। अब and this agrees with modern science, modern साइन्सले पनि यसलाई सपोर्ट गर्छ यो कुरा। हाम्रो जुन शास्त्रमा भनेको जुन कुरा छ, वेद उपनिषद आदि शास्त्रमा, त्यसलाई चाहिँ विज्ञानले पनि खण्डन गर्न सक्दैन। तर हाम्रो अब एउटा कुरा मैले के भन्नुपर्छ भने, हेर तिमीले हुबहु विज्ञान यहाँ नखोज। विज्ञानको उद्देश्य के हो होइन, म बढी स्लो जाम हामी, तर यसलाई एकदम राम्रोसित बुझेर जानुपर्छ। हेर अब विज्ञानले के भन्यो, एलिमेन्ट कतिवटा छ, 200 कतिवटा छ होइन, 206वटा कि कतिवटा छ, कतिवटा छ एलिमेन्ट साइन्सले भन्छ नि त होइन।
तिम्रो 200 कतिवटा छ भन्छ नि, होइन? 200 कतिवटा, 200 कि 300 कतिवटा जति होस् त्यतिवटा छ। हामीले हाम्रो शास्त्रले के भन्छ? पाँचवटा एलिमेन्ट। कुरो बुझ्यो कि बुझेनौ? पञ्च महाभूत, पञ्चभूत भन्छ नि त, पञ्चमहाभूत भूत। त्यसैलाई उसमा भन्दाखेरि एलिमेन्ट कतिवटा छ? 200 छ कि कतिवटा छ है?
टोटल 118 रहेछ।
अहिलेको 118 होइन? अब जे होस्, तर उद्देश्य हेर्नुपर्छ कि यो क्लासिफिकेसनको पछाडिको उद्देश्य हेर्नुपर्छ। हाम्रो ऋषिमुनिहरूले जुन एलिमेन्टको क्लासिफिकेसन गरे, पाँचवटा बनाए, र साइन्सले जुन क्लासिफिकेसन गर्छ, दुईटाको उद्देश्य अलग छ। हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य चाहिँ अल्टिमेटली ब्रह्म ज्ञानमा पुग्नु हो। हाम्रो उद्देश्य मोबाइल फोन बनाउन होइन नि त। शास्त्रको, हाम्रो जुन वेदान्त शास्त्र छ, वेदान्त शास्त्रको उद्देश्य त मोक्ष प्राप्त गर्नु हो, निर्वाण प्राप्त गर्नु हो। मोबाइल फोन बनाउनु त वेदान्त शास्त्रको, वेदान्तको उद्देश्य त मोबाइल फोन बनाउनु होइन नि त। त्यही भएर आज विज्ञानले जुन क्लासिफिकेसन गर्छ, उसको पर्पजको लागि कसरी क्लासिफिकेसन गर्दाखेरि उसको पर्पज सल्भ हुन्छ। हामीलाई त्यो क्लासिफिकेसनसित हामीलाई मतलब भएन। हामीलाई केसित मतलब भयो भन्दाखेरि हामी चाहिँ यो भूतको पाँचवटा क्लासिफिकेसन गऱ्यौँ, के भन्दा आकाश तत्त्व, वायु तत्त्व होइन, त्यसपछि तिम्रो अग्नि तत्त्व, जल तत्त्व अनि पृथ्वी तत्त्व। अब पृथ्वी तत्त्वलाई एक किसिमले भन सबभन्दा ग्रस, त्यसपछिको फाइनर फर्म पानी जल, त्यसपछिको फाइनर फर्म अग्नि, त्यसपछिको फाइनर फर्म वायु, त्यसपछिको फाइनर फर्म आकाश तत्त्व। यो फाइनर फाइनरबाट, यो पञ्चमहाभूतबाट चाहिँ हामी अल्टिमेटली यसलाई एनालिसिस गरेर परब्रह्ममा पुग्ने एउटा यो तरिका मात्रै हो। त्यो एउटा त्यो परब्रह्म तत्त्वसम्म पुग्ने एउटा सिँढी जस्तो, त्यो प्रकारले हाम्रो प्रयोग, त्यसरी हाम्रो चाहिँ यसको उद्देश्य भएको हुनाले यो क्लासिफिकेसन ब्रह्मज्ञान प्राप्त गर्नुको लागि विज्ञानको क्लासिफिकेसनले तिमीलाई हेल्प गर्दैन। 118वटा एलिमेन्ट भनेर त्यहाँ तिमीले मनन गरेर, निदिध्यासन गरेर, एनालिसिस गरेर तिमी त्यसरी ब्रह्मज्ञानमा पुग्दैनौ। तर यो पञ्चमहाभूतको माध्यमबाट चाहिँ तिमी फाइनर एन्ड फाइनरमा गएर चाहिँ तिमीले ब्रह्मज्ञानको तत्त्वमा पुग्न सक्छौ। त्यो तत्त्वमा त्यो पुग्ने एउटा तरिका हो, कसरी चाहिँ एनालाइज गर्नु। त्यही भएर त्यो पर्पज के हो त्यो अनुसारको क्लासिफिकेसन हुन्छ कि तिमीले गर्न खोजेको के हो। त्यही भएर दुईटालाई यो बराबर हो, यो साइन्टिफिक हो, ए हाम्रो सबै भनेर त्यसरी भन्न पर्ने आवश्यक छैन कि उनीहरूको उद्देश्य टेक्नोलोजीमा त्यसलाई कन्भर्ट गर्ने होइन, विभिन्न चिजहरूको मोबाइल फोन बनाउने, गाडी बनाउने, के बनाउने, उनीहरूले त्यही अनुसार त्यो प्रकृतिलाई अध्ययन गर्नु पर्यो। हामीले उद्देश्य मोक्ष प्राप्ति हो, हाम्रो त्यही किसिमको क्लासिफिकेसन र कसरी चाहिँ हामी ब्याकवर्ड त्यसरी त्यहाँबाट चाहिँ बिस्तारै आत्मतत्त्व, तस्मात् वा एतस्मात् आत्मनः आकाश सम्भूत, आकाशात् वायु, वायु अग्नि, अग्नि आप, आप पृथ्वी होइन। त्यो भनेको मतलब तिम्रो के भने हाम्रो चाहिँ अब आत्मतत्त्वबाट आकाश तत्त्व भयो, आकाश तत्त्वबाट चाहिँ अग्नि वायु तत्त्व भयो, वायु तत्त्वबाट चाहिँ अग्नि तत्त्व, अग्नि तत्त्वबाट चाहिँ तिम्रो जल तत्त्व, जल तत्त्वबाट चाहिँ पृथ्वी तत्त्व भयो भने फेरि ब्याकवर्ड फेरि तिमी त्योलाई एनालाइज गरेर मेन्टल एनालिसिसद्वारा, जसलाई मनन भनिन्छ, तिमी फेरि त्यही आध्यात्मिक त्यही आत्मतत्त्वमा पुग्नलाई यो बनाएको सिँढी हो। कुरा बुझ्यौ नि? त्यही भएर विज्ञानको क्लासिफिकेसन र हाम्रो क्लासिफिकेसन एउटै हुँदैन, किनभने उद्देश्य नै फरक हो। त्यस कारणले यो र त्यो सेम भन्न मिल्दैन। या ए त्यो विज्ञानले त यसरी भन्यो, यहाँ त वेदान्तले यसरी भन्छ, यो कसरी त्यसो भने त वेदान्त, त्यसरी भन्न मिल्दैन। उद्देश्य के हो त्यो हेर्नुपर्छ। कुरा बुझ्यौ नि? तिमीले त्यही तरकारी हो, त्यसलाई अब कसरी पकाउँछौ त्यही अनुसारले काट्ने हो नि त।
हो कि होइन? हो, त्यो हो नि त, त्यो हो तरिका। कुरा बुझ्यौ नि? त्यही भएर ऋषिमुनिहरूको उद्देश्य थियो निर्वाण प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु। त्यही भएर यो संसारलाई उनीहरूले त्यसरी नै क्लासिफिकेसन गरे, त्यसरी नै एनालिसिस गरे, अनि त्यही तरिकाले उनीहरूले चाहिँ आत्मतत्त्वमा पुगे अथवा अरूलाई पुग्ने बाटो देखाए। तर तिमीले अब मोबाइल फोनको आविष्कार गर्नु छ या कुनै ग्याजेटहरूको आविष्कार गर्नु छ भने यो फेरि मोक्ष तत्त्वमा पुग्ने पञ्चमहाभूतको क्लासिफिकेसनले हुँदैन। फेरि त्यो आजको विज्ञानले गरेको क्लासिफिकेसनकै माध्यमबाट जानुपर्छ यो प्रकृतिलाई बुझ्नको लागि। तर फेरि आत्मज्ञान प्राप्त गर्नु छ भने त्यो विज्ञानले गरेको क्लासिफिकेसनबाट हुन्न, यो क्लासिफिकेसनबाट जानुपर्छ। त्यो उद्देश्य हेर्नुपर्छ। कुरा बुझ्यौ नि? दुईटालाई मिलाउनु हुँदैन कि दुईटाको उद्देश्य फरक फरक हो। And this agrees with modern science. तर युक्ति जहाँ छ त्यहाँ युक्तिको खण्डन विज्ञानले पनि गर्दैन। जहाँ युक्ति छ नि, युक्तिको खण्डन, लजिक, युक्ति, त्यसको युक्तिसङ्गत छ कि छैन, वैज्ञानिक छ कि छैन भन्नुभन्दा हामीले के भन्नुपर्छ भन्दाखेरि युक्तिसङ्गत छ कि छैन, युक्तिसङ्गत हुनु पर्यो। विज्ञानले भनेको कुरा पनि युक्तिसङ्गत छैन भने त्यहाँ केही गडबड छ, होइन? एउटा वैज्ञानिकले भनेको कुरा अर्को वैज्ञानिकले कसरी खण्डन गर्छ? किनभने त्यो उसलाई युक्तिसङ्गत लाग्दैन, हो कि होइन? त्यो हो, त्यो हो। अच्छा, अब यो अगाडिको पढौँ। आज अगाडिको पढ्नलाई समय हुँदैन, हेर टाइम भयो, कुरा बुझ्यौ? अब यो चाहिँ भोलि पढौँला, भोलि पढौँला यसलाई। ॐ शान्ति शान्ति शान्ति। हरि ॐ तत्सत्। श्रीरामकृष्णार्पणमस्तु।